पाण्डे भनेको एकदम बेस्ट हो। अब चलाउने नै उहाँहरूले हो देश, यो देश चलाउने नै उहाँहरूले हो।
यो देश निर्माण गर्नको लागि यो उहाँ एउटा बालेन्द्र शाहको प्रधानमन्त्री भएको क्याबिनेटको मिनिस्टर हो उहाँ।
अब
त्यसकारण राजुनाथ पाण्डेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा भोट। कुलमान घिसिङ केही पनि होइन, एकजना कुलमान घिसिङले सदनमा गएर के गर्न सक्छ? चित्रबहादुर केसीको नि एक सिट थियो नि, के गर्न सके? यो त बहुमतको सरकार सहित जाने कुरा हो। त्यसकारण दुई तिहाई सके दुई तिहाई बहुमत, नसके बहुमतको सरकार निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी।
जनताको लागि त कसलाई
अब घन्टीलाई नै दिने हो।
भनेपछि कुलमान घिसिङलाई नदिने यसपालि?
यसपालि नदिउँ कुलमान घिसिङलाई।
जय हो जय घन्टी। उहाँको नाता गोता इष्टमित्र दाजुभाइ छिमेकी आफन्तलाई समानुपातिक सूचीमा राख्न नसकेको कारणले गर्दाखेरि उहाँ आफै बाहिरिनु भएको हो। उहाँ केही पनि होइन। उहाँलाई आफ्नो चित्त नबुझेर उहाँले चाहिँ साला ससुरालीको सालोको ऊ को को आफन्त इष्टमित्रहरू चाहिँ समानुपातिक सूचीमा राख्नुपर्छ भनेर प्रेसर दिनुभएको हुनाले पुराना राजनीतिक दलले त्यस्तै आफ्ना इष्टमित्र आफन्त दाजुभाइहरू समानुपातिक सूचीमा राख्ने ट्रेन भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सकेन। त्यसकारण उहाँ आफै बाहिरिनु भएको हो।
साना साना नानीहरूलाई, स्कुले बालकहरूलाई धेरै आमाहरूको काख रित्याएर जसरी गोली हाने तिनले लगाएको आरोप हो। उनीहरूले सिंहदरबार जलाउनुपर्छ अथवा जलायो भन्ने जुन आरोप छ त्यो मिथ्या हो। हामीले जलाएको पनि होइन, जलाउनु पर्छ भन्ने पनि होइन, तर सधैँ ती बालक अबोध बालकको चाहिँ हत्याको कुरा नगर्ने, खालि त्यहीमा भौतिक कुरा मात्र गर्ने, त्यो घोर आपत्तिजनक छ। गोली हान्नको लागि सिंहदरबारमा पठाइएको होइन, संसदभित्र पठाइएको होइन। त्यो कुरा तिनीहरूले बुझ्नु जरुरी छ। त्यो उम्मेदवारहरू प्रष्ट देखिन्छ, सबैलाई थाहा छ, सबैको ब्याकग्राउन्ड थाहा छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय कुनै पनि पार्टीहरूलाई जनताले चाहिँ 20, 30, 40, 50 टुक्रा टुक्रा बनाएर चाहिँ सांसद टुक्रा टुक्रा बनाएर दिँदाखेरि संसदमा चाहिँ त्यसको रिजल्ट आउँदैन भन्ने कुरा देखिसक्यो। त्यस कारण यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशले खोजेको 3 करोड नेपालीको ढुकढुकी हाम्रो श्रद्धेय नेता वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले उभ्याएको छ, उहाँलाई बहुमतको सरकारको लागि दाहिनेमा नसोचिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गर्न अनुरोध गर्न चाहन्छु। तपाईँले देख्नु भएको छ, यो जनताले लगाइदिएको खादा माला नै हो। जनताले परिवर्तनलाई साक्षात रूपमा देख्नको लागि चाहिँ घन्टीलाई हामी भोट गर्छौँ भनेर भनिरहनु भएको छ र घन्टीमय देशभरि घन्टी बजाउनुपर्छ भन्ने कुरा छ। र जनतालाई चाहिँ पटक पटक विभिन्न कालखण्डमा चाहिँ यो जुन अस्थिर सरकार छ त्यो अस्थिर सरकारको होइन कि अब स्थिर सरकार चाहिँ दिनुपर्छ भन्ने हिसाबले यसपालि घन्टीलाई पटक पटक हामीले अरूलाई विश्वास गऱ्यौँ, दियौँ, मतदान गऱ्यौँ, यसपटक चाहिँ हामी घन्टीलाई दिएर हेर्छौँ भनेर जनताले भनिरहनु भएको छ। त्यसै गरी हामी पनि उत्साहित छौँ। हामी पनि जुन जनताको माया छ, जुन विश्वास छ, यो खाता माला जनताको विश्वास हो, आस्था हो, यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढिरहेको छ। कुनै पनि स्थानमा, कुनै पनि कुर्सीमा, कुनै पनि पोस्टमा लामो समय बस्ने होइन। यो जुन लामो समयको छ नि, यही नै हो समस्या देशमा। हामीले लिडरसिप त अर्को जन्माउने हो, सक्सेसर छ नि त अर्को। भनेपछि मैले छोडिराख्दाखेरि चाहिँ अर्को मेरो इमिडिएट सेकेन्ड इन कमान्डरलाई मैले छोडेर गएको छु, निस्किएको छु। त्यस कारणले गर्दा सधैँ एउटै कुर्सीमा टाँसेर बसिरहनुपर्छ, लामो समयसम्म बसिरहनुपर्छ भन्ने कुरा ब्रेक थ्रु गरेको छ। त्यस्तै राजनीतिमा पनि त्यही हो। हामी सधैँ लामो समयसम्म टाँसिरहने हिसाबले जनतालाई पटक पटक आश्वासन दिएर पनि टिकिरहने जुन कुरा छ त्यसको विरोधमा छौँ हामी। जनताको चाहेअनुसार, सोचेअनुसारको जुन परिवर्तनको लागि चाहिँ हामी फिल्डमा आएको छौँ। तपाईँले देख्नु भएको छ, म त्यो आफ्नो जिम्मेवारी हुँदाखेरि कस्तो अवस्थामा थिएँ, अहिले सडक सडकमा जनता घर दैलो हिँडिरहेको छु, यहाँको समस्या के हो, के गर्नुपर्छ भन्ने हिसाबले। त्यस कारणले गर्दाखेरि हामी सुशासनको कुरा गरेर सुशासन कायम गर्न खोज्दाखेरि हामीले दुःख भोगेका कुरा तपाईँ अघिल्लो मेरो पदीय जिम्मेवारी देख्नु भएको छ, कति हडल खप्नु परेको थियो, कति समस्या भोग्नु परेको थियो। र अब सुशासनै कायम गर्नलाई सिंहदरबारभित्र बसेर, संसदभित्र बसेर चाहिँ सुशासनका आवाजहरू उठाउनुपर्छ भन्ने हिसाबले हामी जनता घरसम्म चाहिँ आफ्नो कुरा लिएर गइरहेछौँ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने, बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
झन्डै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
तपाईँले देख्नु भएको छ, यो जनताले लगाइदिएको खादा माला नै हो। जनताले परिवर्तनलाई साक्षात रूपमा देख्नको लागि चाहिँ घन्टीलाई हामी भोट गर्छौँ भनेर भनिरहनु भएको छ र घन्टीमय देशभरि घन्टी बजाउनुपर्छ भन्ने कुरा छ। र जनतालाई चाहिँ पटक पटक विभिन्न कालखण्डमा चाहिँ यो जुन अस्थिर सरकार छ त्यो अस्थिर सरकारको होइन कि अब स्थिर सरकार चाहिँ दिनुपर्छ भन्ने हिसाबले यसपालि घन्टीलाई पटक पटक हामीले अरूलाई विश्वास गऱ्यौँ, दियौँ, मतदान गऱ्यौँ, यसपटक चाहिँ हामी घन्टीलाई दिएर हेर्छौँ भनेर जनताले भनिरहनु भएको छ।
त्यसै गरी हामी पनि उत्साहित छौँ। हामी पनि जुन जनताको माया छ, जुन विश्वास छ, यो खाता माला जनताको विश्वास हो, आस्था हो, यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढिरहेको छौँ।
अब तपाईँ महानगर प्रहरी प्रमुख हुनुहुन्थ्यो र अब कतिपयले चाहिँ अब विपक्षी दलहरूले चाहिँ आलोचना गरिरहेका छन् भने आफ्नो जिम्मेवारी कर्तव्य चाहिँ भनौँ न पुरा कार्यकाल नसकिकन चाहिँ छोडेर राजनीतितिर लाग्यो भन्ने चाहिँ त्यो तपाईँलाई आरोप पनि छ।
यस्तो तपाईँले सही क्वेसन गर्नुभएको छ। कुनै पनि स्थानमा, कुनै पनि कुर्सीमा, कुनै पनि पोस्टमा लामो समय बस्ने होइन। यो जुन लामो समयको छ नि, यही नै हो समस्या देशमा। हामीले लिडरसिप त अर्को जन्माउने हो, सक्सेसर छ नि त अर्को। भनेपछि मैले छोडिराख्दाखेरि चाहिँ अर्को मेरो इमिडिएट सेकेन्ड इन कमान्डरलाई मैले छोडेर गएको छु, निस्किएको छु। त्यस कारणले गर्दा सधैँ एउटै कुर्सीमा टाँसेर बसिरहनुपर्छ, लामो समयसम्म बसिरहनुपर्छ भन्ने कुरा ब्रेक थ्रु गरेको छ। त्यस्तै राजनीतिमा पनि त्यही हो। हामी सधैँ लामो समयसम्म टाँसिरहने हिसाबले जनतालाई पटक पटक आश्वासन दिएर पनि टिकिरहने जुन कुरा छ त्यसको विरोधमा छौँ हामी। हामी राजनीतिमा पनि देशले जेएनजी आन्दोलन पछिको जुन देशमा भएको परिवर्तन छ त्यो साक्षात रूपमा जनताको चाहेअनुसार सोचेअनुसारको जुन परिवर्तनको लागि चाहिँ हामी फिल्डमा आएको छौँ। तपाईँले देख्नु भएको छ, म त्यो आफ्नो जिम्मेवारी हुँदाखेरि कस्तो अवस्थामा थिएँ, अहिले सडक सडकमा जनता घर दैलो हिँडिरहेको छु, यहाँको समस्या के हो, के गर्नुपर्छ भन्ने हिसाबले। त्यस कारणले गर्दाखेरि हामी सुशासनको कुरा गरेर सुशासन कायम गर्न खोज्दाखेरि हामीले दुःख भोगेका कुरा तपाईँले अघिल्लो मेरो पदीय जिम्मेवारी देख्नु भएको छ, कति हडल खप्नु परेको थियो, कति समस्या भोग्नु परेको थियो। र अब सुशासनै कायम गर्नलाई सिंहदरबारभित्र बसेर, संसदभित्र बसेर चाहिँ सुशासनका आवाजहरू उठाउनुपर्छ भन्ने हिसाबले हामी जनता घरसम्म चाहिँ आफ्नो कुरा लिएर गइरहेछौँ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ, यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
अब देश जलाउनेहरू चाहिँ एकतिर भए र देशमा सुशासन ल्याउने पार्टीहरू चाहिँ एकतिर भए भनेर जुन तपाईँहरूलाई देश जलाएको जुन भनौँ न सिंहदरबार जलाएको त्यो आरोप लगाउँछन्।
एउटा कुरा के भने यो जसले आरोप लगाइरहेछन् तिनले ती 76जना नेपालीहरूलाई गोली हान्नेहरूले लगाएको आरोप हो। साना साना नानीहरूलाई, स्कुले बालकहरूलाई धेरै आमाहरूको काख रित्याएर जसरी गोली हाने तिनले लगाएको आरोप हो। उनीहरूले सिंहदरबार जलाउनुपर्छ अथवा जलायो भन्ने जुन आरोप छ त्यो मिथ्या हो। हामीले जलाएको पनि होइन, जलाउनु पर्छ भन्ने पनि होइन, तर सधैँ ती बालक, अबोध बालकको चाहिँ हत्याको कुरा नगर्ने, खालि त्यहीमा भौतिक कुरा मात्र गर्ने त्यो घोर आपत्तिजनक छ। यसको जवाब नेपाली जनताले दिनेछन्। गोली हान्नको लागि सिंहदरबारमा पठाइएको होइन, संसदभित्र पठाइएको होइन, त्यो कुरा तिनीहरूले बुझ्नु जरुरी छ।
यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भनौँ न एउटा अब्बल अब्बल प्रतिस्पर्धीहरूलाई अब भनौँ न देशलाई चाहिने विपक्षी दलका राम्रा नेताहरू भनौँ अथवा उम्मेदवारहरूसँग चाहिँ जानाजान लडाएर चाहिँ भनौँ न अहिले पछिल्लो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दुश्मनी साध्दैछ पनि भन्दै आइरहेको।
यस्तो कुनै पनि व्यक्तिलाई अथवा कुनै पोलिटिकल पार्टीलाई चित्त नबुझ्न सक्छ र हामी स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उम्मेदवार उठाएको छ त्यो उम्मेदवार प्रष्ट देखिन्छ, सबैलाई थाहा छ, सबैको ब्याकग्राउन्ड थाहा छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय कुनै पनि पार्टीहरूलाई जनताले चाहिँ 20, 30, 40, 50 टुक्रा टुक्रा बनाएर चाहिँ सांसद टुक्रा टुक्रा बनाएर दिँदाखेरि संसदमा चाहिँ त्यसको रिजल्ट आउँदैन भन्ने कुरा देखिसक्यो। त्यस कारण यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशले खोजेको 3 करोड नेपालीको ढुकढुकी हाम्रो श्रद्धेय नेता वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले उभ्याएको छ, उहाँलाई बहुमतको सरकारको लागि दाहिनेमा नसोचिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गर्न अनुरोध गर्न चाहन्छु।
अब राजुनाथ पाण्डेले चाहिँ भनौँ न दुश्मनी साध्नका लागि क्षेत्र नम्बर 3 बाट कुलमान घिसिङलाई हराउनकै लागि चाहिँ तपाईँ किन क्षेत्र नम्बर 3 बाटै उठ्नुभयो भन्ने धेरै जनताहरूले चाहिँ प्रश्न गरिरहेका छन्। कुलमान घिसिङ पनि देशलाई चाहिने व्यक्ति हुन् भनिरहेका छन् क्या?
अब तपाईँहरूकोमा यही समस्या छ नेपालमा, कुनै पनि व्यक्तिभन्दा नि संस्थागत कुरा गर्नुपर्छ, कुनै व्यक्तिको कुरा गरेर हुन्छ? यो देशमा व्यक्ति हाबी भएर बिग्रेको, सिस्टम हाबी हुनुपर्छ। सिस्टम हाबी, सिस्टममा हामीले सिस्टममा विश्वास गर्नुपर्छ। सिस्टम हो ठुलो कुराहरू, व्यक्ति होइन, संस्थागत रूपमा अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबैले बुझेका छन्। त्यस कारणले पार्टी ठुलो हो, पार्टीमा भोटिङ गर्नुपर्छ। स्थानीय तहमा व्यक्ति होला, स्थानीय तहमा, तर सङ्घीय संसदमा पार्टी हो, सङ्घीय संसदमा पार्टी हो। त्यस कारणले गर्दाखेरि पार्टी हो र विभिन्न किसिमको व्यक्ति हाइलाइटेड गरेर कुनै पनि व्यक्तिलाई मैले सबैलाई भने फेरि यो ठिक होइन।
यो प्रोजेक्ट
मतदाताहरू चाहिँ अब फेरि अन्यलमा पर्ला नि त। अब कुलमान घिसिङलाई दिने कि राजुनाथ पाण्डेलाई दिने भोट? अब कुलमान घिसिङ
राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीलाई दिने। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारको रूपमा पठाएको छ। यो देशमा सुशासन कायम गर्न मैले भनेको छु, विविध कुरा गरेका छन्, के के कुरा गरेका छन्, होइन त्यो समृद्धि भनेका छन्। सुशासन बिनाको समृद्धि हुन्छ? सुशासन बिनाको विकास हुन्छ? सुशासन, गुड गभर्नेन्स, सुशासन नै मुख्य। हामी सुशासन कायम गर्न चाहन्छौँ पहिला देशमा। राजुनाथ पाण्डेलाई संसदमा बहुमतको सरकार सकिन्छ भने दुई तिहाईको सरकार, दुई तिहाईको चाहिँ संसदको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई संस्थागत रूपले चाहिँ विश्वास गरी भोट गर्नलाई अनुरोध गर्न चाहन्छु। के छ हजुर? नमस्कार।
म त एकदम घन्टी, प्योर घन्टी,
ल हेर्नुहोस्, नेपाली जनताले आफ्नो घरबाट घन्टी घन्टीमा बजाएर देख्नु भएको छ, देख्नु भएको छ।
प्योर घन्टी। ऊ आउँदैछन्
जनताहरूले चाहिँ घन्टीलाई विश्वास गर्यो, त्यस कारणले घन्टीमय छ देश, घन्टीमय देश जुन जनताले हामीलाई विश्वास गर्नुभएको छ, त्यो विश्वासको लेभललाई अझ बढाउनको लागि हामी इलेक्सनपछि जनताको मनमा बसेर काम गर्नेछौँ।
अब काठमाडौँ क्षेत्र नम्बर 3 बाट राजुनाथ पाण्डेले भोट के को आधारमा दिने ठ्याक्कै भन्नु?
काठमाडौँ क्षेत्र नम्बर 3 मा राजु पाण्डेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारको रूपमा पठाएको छ। यो देशमा सुशासन कायम गर्न मैले भनेको छु, विविध कुरा गरेका छन्, के के कुरा गरेका छन्, होइन त्यो समृद्धि भनेका छन्। सुशासन बिनाको समृद्धि हुन्छ? सुशासन बिनाको विकास हुन्छ? सुशासन, गुड गभर्नेन्स, सुशासन नै मुख्य। हामी सुशासन कायम गर्न चाहन्छौँ पहिला देशमा र डिजिटाइज गर्न चाहन्छौँ।
सर,
तपाईँको आज मैले भने सबै डिजिटाइज, देशमा सुशासन कायम गर्न डिजिटाइज गर्नुपर्छ।
किन राजुनाथ पाण्डेलाई नै भोट भनिदिनुहोस् त।
राजुनाथ पाण्डे भनेको एकदम बेस्ट हो। अब चलाउने नै उहाँहरूले हो देश, यो देश चलाउने नै उहाँहरूले।
यो देश निर्माण गर्नको लागि यो भावी गृहमन्त्री पार्टीले चयन गर्ने कुरा हो। उहाँ एउटा बालेन्द्र शाहको प्रधानमन्त्री भएको क्याबिनेटको मिनिस्टर हो उहाँ। त्यसकारण राजुनाथ पाण्डेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा भोट सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 3 का सबै जनताहरूलाई अनुरोध।
भनेपछि कुलमान घिसिङलाई हराउन सक्नु होला त?
घन्टीमा कुलमान घिसिङ केही पनि होइन। एकजना कुलमान घिसिङले सदनमा गएर के गर्न सक्छ? चित्रबहादुर केसीको नि एक सिट थियो नि, के गर्न सके? यो त बहुमतको सरकार सहित जाने कुरा हो। त्यसकारण दुई तिहाई सके दुई तिहाई बहुमत, नसके बहुमतको सरकार निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी।
जनताको लागि त कुलमान घिसिङ पनि चाहिने व्यक्ति हुन् भन्छन् नि त।
कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेको भए चाहिने व्यक्ति हुन्, तर उनले आफ्नो लिग छोडेर एउटा व्यक्ति कुलमान घिसिङ केही पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको सरकार बनाउने शक्ति हो। अब
कुलमान घिसिङलाई चाहिँ 12 दिनसम्म तपाईँहरूले बन्धक बनाएर राख्नुभयो रे भन्ने कुरा छ।
होइन, उहाँ आफै उहाँको नाता गोता इष्टमित्र दाजुभाइ छिमेकी आफन्तलाई समानुपातिक सूचीमा राख्न नसकेको कारणले गर्दाखेरि उहाँ आफै बाहिरिनु भएको हो। उहाँ केही पनि होइन। उहाँलाई आफ्नो चित्त नबुझेर उहाँले चाहिँ साला ससुरालीको सालोको ऊ को को आफन्त इष्टमित्रहरू चाहिँ समानुपातिक सूचीमा राख्नुपर्छ भनेर प्रेसर दिनुभएको हुनाले पुराना राजनीतिक दलले त्यस्तै आफ्ना इष्टमित्र आफन्त दाजुभाइहरू समानुपातिक सूचीमा राख्ने ट्रेन भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सकेन। त्यसकारण उहाँ आफै बाहिरिनु भएको।
दर्शक पनि यतिखेर हामी देख्न सक्छौँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट यतिखेर काठमाडौँ महानगरपालिका पूर्व नगर प्रहरी राजुनाथ पाण्डे हुनुहुन्छ। यतिखेर काठमाडौँ क्षेत्र नम्बर 3 मा घर दैलो अभियानमा निकै रूपमा सक्रिय देख्नु भएको छ। यतिखेर काठमाडौँ 3 मा रोचक भिडन्त हुने भइरहेको छ। यतिखेर हामी देख्न सक्छौँ यतिखेर घर घरमा यतिखेर हात नम्बर सक्रिय रूपमा घर दैलो गइरहनु भएको छ। राजुनाथ पाण्डे जसो उहाँको निकै रोचक भिडन्त पर्ने भएको छ। यतिखेर हामी देख्न सक्छौँ यतिखेर सडकमा यतिखेर भोट माग्दै हिँड्नु भएको छ र उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङ छ। उहाँ यतिखेर भिड्ने कम्पिटिसनमा गइरहनु भएको छ। यतिखेर घर
कसलाई
अब घन्टीलाई नै दिने हो।
भनेपछि कुलमान घिसिङलाई नदिने यसपालि
यसपालि नदिउँ कुलमान घिसिङलाई।
हो है?
जय हो जय घन्टी।